खन्ने टिमहरू पारी निस्किनु होला।
भनेपछि पारी आज जग खन्ने काम सुरु हुन्छ।
जग खन्ने।
ओके ल।
अनि खन्ने त्यो।
अरे बाफ्रे, ल नाच्दै गाउँदै हिँड्दै हुनुहुन्छ उहाँहरू।
उहाँको गर्ने तरिका हुन्छ नि, अरूको जस्तो छैन क्या।
अह अह
उहाँ आफै लागि परेर चाहिँ गरेर हिँड्नुहुन्छ होइन, त्यो भिजन चाहिँ मलाई एकदम मन परेको।
अह
कतिले चाहिँ अब यो श्रमदान किन जाने, किन छँदैछ नि सरकारले गर्ने यताउता भन्ने हुन्छ, तर हामी सरकारको मात्रै बाटो हेरेर हुँदैन।
अह झोलुङ्गे पुल बनाउन अत्यन्तै अनुभवी, दार्चुला जिल्लामा मात्रै 107वटा पुल बनाइसक्नु भएको छ उहाँहरूको नेतृत्वमा। त्यति अनुभवी व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दाखेरि यो पुल निर्माणमा पनि ठुलो साथ सहयोग मद्दत पुगिरहेको छ।
सङ्कलन गरेर एक ठाउँमा नियन्त्रण गर्ने भनेको छु।
ए आफै आफै चाहिँ ए
आफै म एक्लै नै हो, एकजना साथी पनि अब कोही आयो भने जोडिदिन्छन् त्यसमा।
ए ए तपाईँ आफै अभियन्ताको रूपमा गर्दै हुनुहुन्छ। ओहो,
पारीको बेस खन्नेछौँ, त्यसकारण हामीले हाम्रो बेसको साथीहरू पारी गइदिनु होला। हाम्रो औजारहरू हाम्रो लगेर पारीतिर गएर हामी बेसको लागि खन्नेछौँ भने हामी यतिखेर अब अहिले हामी सेन्टरिङ गर्छौँ।
तपाईँले नि भन्नुपर्छ आवाज सुनेर।
सेन्टरिङ गरेर हाम्रो चाहिँ यो बेसको काम सुरु गराउनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
ढुङ्गा कति चाहिन्छ?
ढुङ्गा हामीलाई त्यो जस्तै हामीलाई अब दुई भाग जति चाहिन्छ होला।
अझै दुई भाग अब
दुई भाग जति हामीलाई दुई भाग फेरि चाहिन्छ।
उसको आधा कि अब आधा भयो यति, अझै दुई भाग।
त्यति दुई भाग दुई भाग हो।
आम्मा
किनकि ढुङ्गा हामीलाई कम नपरोस्, बढी भयो भने हामी बाटोमा पनि काममा बाटोको लागि पनि हामी ढुङ्गा प्रयोग गर्छौँ।
लगाउनुहोस् हो।
दुई तिहाई भन्नुभएको होला, यसको तिन भागमा दुई भाग।
धन्यवाद।
लु तपाईँले, उहाँको त आवाजै सानो छ नि त।
यो ढुङ्गा फुटाउने साथीहरूले सुन्नु होला है, ढुङ्गा हाम्रो अझै लगभग यसको दुई भाग माथि पुर्याउनु पर्नेछ। तीन भागमा एक भाग ढुङ्गा पुगिसकेको छ, अब बाँकी दुई भाग फेरि माथि पुर्याउनु पर्नेछ। त्यसले गर्दाखेरि ढुक्क तालले ढुङ्गा लानु होला माथि, अनि खन्ने टिमहरू पारी निस्किनु होला।
भनेपछि पारी आज जग खन्ने काम सुरु हुन्छ।
जग खन्ने।
ओके ल।
अनि खन्ने त्यो उयोहरू त कहाँबाट?
त्यो ए
दुईजना भयो, अरू
तपाईँको साथी अस्तिको तपाईँको यहाँ माथि खन्ने साथीहरू को को पो? 10 जना थियो नि।
त्यो छुट्टै छ।
नयाँ टिम बनाएर पठाइदिनु पऱ्यो त्यसो भने।
तपाईँले छानी छानी लानु
लु छान्नु त तपाईँ।
अनि बेस खन्नु जाने साथीहरू आउनु होला, यहाँ दुईजना हुनुहुन्छ अलरेडी, अब दुईजना आउनु होला, तिनजना जति यता आउनु होला माथि बेस खन्न जानको लागि।
ल दर्शकमानहरू, पारिपट्टि अब बेस खन्ने काम, जग खन्ने काम फेरि सुरु हुनेछ र त्यसैको लागि यहाँ टिम बनाउँदै हुनुहुन्छ है त।
ल तिनजना भयो, यहाँ एकजना कुदेर आउनु हुँदैछ हाम्रो जेएनजी भाइ। अब बाँकी अझ दुईजना आउनुहोस् त, दुईजना।
काने पोखरीको टिमलाई बोलाउनु, काने पोखरीको टिमलाई बोलाउन हेर्छ, काने पोखरी टिमलाई नि बोलाउनु।
दुईजना बोलाउनु अब।
राकेश दाई, राकेश दाई
पारी खन्न जानको लागि अलिक
ल यो माथि ढुङ्गा फुटाउनको लागि माथि फेरि जानुभयो हाम्रो कुलदीप दाईको नेतृत्वमा।
जानुहुन्छ, तिनजनाको टिम हुन्छ क्या, तिनजना हान्ने, तिनजना
हो त्यसो हो रेस गर्ने भइगयो नि। अब त्यहाँ झम्पल बेल्चा कैँची चाहिन्छ।
हानिदिने हो नि त।
झस्काइदियो।
तपाईँ कहाँबाट पो आउनुभएको?
म मोरङबाट।
नाम के पो हजुरको?
मेरो रमेश घिमिरे।
हजुर, मोरङबाट।
काने पोखरी 4 मोरङबाट हो। हजुर।
ओहो, यो टिममा सँगै आएको कि पछि आउनुभएको?
म सँगै आएको।
सँगै आउनुभएको होइन त। कस्तो भइरहेछ श्रमदान?
एकदम दामी, व्यापक भइरहेछ अहिलेसम्म।
व्यापक भइरहेछ।
हजुर
ओहो ल, युवा आउनुभएको रहेछ तपाईँ होइन?
हजुर।
यो अभियानको बारेमा के भनिदिनुहोस् न त ल।
अभियानको बारेमा खासै म चाहिँ यसरी बोल्न अलिक मन लाग्दैन हो, किन भन्दा नि अलिकति सानो गल्ती पनि बोलियो भने नि भोलि गएर मान्छेले नराम्रो सोध्छन् भनेर चाहिँ अभियान चाहिँ एकदम एक नम्बर हो होइन।
हजुर।
श्रम गरेर श्रमदानबाटै चाहिँ हामी विकास गरौँ भन्ने अभियान चाहिँ राम्रो हो, तर हामी अब बोल्दै जाँदा के बोलिन्छ भनेर टुङ्गो हुँदैन, त्यही भएर अलिक म चाहिँ कम बोल्न चाहन्छु है त।
कम बोल्न चाहनुहुन्छ होइन त?
हजुर।
हो। अब यो अभियानमा कहिलेदेखि जोडिनु भएको तपाईँ?
म जोडिएको लगभग अहिलेसम्ममा चाहिँ 9 महिना जति भयो होला।
9 महिना जति भयो।
हजुर।
सुरुवातमा कहाँ जानुभयो श्रमदानमा?
श्रमदान गर्न सबैभन्दा सुरुमा काने पोखरीबाटै गरियो हामीहरू,
त्यहाँ के सरसफाइ स्थानीयहरू सबै मिलेर?
सरसफाइबाटै सुरु गरे हो, स्थानीय सबै मिलेरै हो।
किन 9 महिना अगाडि के कारणले तपाईँलाई चाहिँ यो श्रमदानमा जान मन लाग्यो कि?
उहाँको भिजन र उहाँको उयो देखेर, हर्क साम्पाङजीको देखेर त्यो पछाडि उहाँलाई फलो गर्दै जाँदाखेरि त्यसरी चाहिँ जोडिएको हो म।
त्यो ढङ्ग त्यसरी।
हजुर,
उहाँको भिजन भन्नाले ठ्याक्कै के कुरो चाहिँ एकदमै?
उहाँको गर्ने तरिका हुन्छ नि, अरूको जस्तो छैन क्या।
अह अह
उहाँ आफै लागि परेर चाहिँ गरेर हिँड्नुहुन्छ होइन, त्यो भिजन चाहिँ मलाई एकदम मन परेको।
अह आफै नेतृत्व गरेर फिल्डमा उत्रिने होइन?
हजुर हजुर, अहिले त्यसै नै गर्नुहुन्छ।
मेयर हुँदा पनि त्यसै गर्नुहुन्थ्यो, अहिले सांसद भएर पनि अस्ति पशुपति क्षेत्र कता फोहोरहरू टिप्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर, आफै लागि परेर गर्नुहुन्छ, आफूले सबैलाई समान ठानेर हिँड्नुहुन्छ।
उहाँ आफै आफै लागि पर्नु भएको छ।
अरू अरू जस्तो तलको त माथिको भनेर कहिले छुट्याउनुहुन्न। उहाँ जस्तो हुन्छ त्यस्तै अरूलाई खाना खुवाएर आफू खाने पछिबाट खाने गर्नुहुन्छ। त्यो एकदम राम्रो कुराहरू छ उहाँमा, गुणहरू खुबीहरू राम्रो छ। त्यही भएर चाहिँ हामी फलो गरेर उहाँलाई फलो गरेर हिँड्ने हो।
अब तपाईँ जस्तो युवा यसरी भन्नुहुन्छ, फेरि कतिले त फेरि उहाँलाई आलोचना गर्छन्, घमण्डी, आडम्बर, यो नाटक गरेको, स्टन्टबाज गरेको पनि भन्छन्। किन, के हो यो खासमा?
त्यो भनेको नबुझ्ने मान्छेले नि जहिले पनि अब अर्काको लुटेर खाने मान्छेले त्यसो गर्छ, गरेर खाने मान्छेले कहिले पनि यस्तो सोच्दैन जस्तो लाग्छ मलाई। म त्यत्रो ठान्छु।
भनेपछि गरी खाने वर्गहरूको नेतृत्व हर्क साम्पाङ हो, श्रम गर्नेहरूको।
हजुर एकदम हो। हजुर
ओके, ल धन्यवाद तपाईँलाई, किनभने यता लाग्नुभयो नि त अब तपाईँहरूको टिम र पारी उहाँहरू अब जखन्न।
हजुर, हस्, हुन्छ।
ल है, बेल्चा कैती लिएर हिँड्नुभयो अब बेस खन्न।
हजुर, हामी बेस खन्न हिँड्ने हो।
खै एउटा गैँती मलाई दिनुहोस्,
हजुर,
हजुर,
होइन, झम्पल चाहिँ
झम्पल तलबाट उठाउनु होला नि त।
ल
पारी झम्पल थियो भने त झम्पल नै लानु पर्थ्यो।
होइन, म त गैँती खोज्ने एउटा।
पारी हिँड्नुभयो अब
हजुर, पारी लाग्यो। आजदेखि सुरु अब पारीपट्टिको भागको बेसको लागि चाहिँ सुरु गर्ने।
बेसको लागि सुरु गरियो है त अब। ल ल, हाम्रो श्रम सेनाहरू अब यसरी हिँड्नुभयो। ल दर्शक महानुभावहरू, यो पारीपट्टिको लागि चाहिँ उहाँहरू लाग्नुभएको छ बेस खन्न, झम्पल गैँतीहरू बोकेर। र यता ढुङ्गा फुटाउने, ढुङ्गा टिप्ने टिम छँदै नै छ। यता हाम्रो नाना हुनुहुन्छ यहाँ, युवाहरू सबैजना यसरी लागिराख्नु भएको छ। ल ओहो, ल यहाँ ठुल्ठुला ढुङ्गाहरू फुटाइराख्नु भएको छ यहाँनिर। ल ल, बेसको कामको लागि उहाँहरू अब लाग्नुभयो पारी, उहाँ सँगसँगै फलो गर्दै म पनि जाँदैछु है त। ल साथीहरू लाग्नुभयो अब।
हजुर, फिल्ड खन्ने टोली है, हामी चाहिँ पारी लाग्यौँ सर।
ल ल दर्शक महानुभावहरू, आजबाट अब पारिपट्टिको बेस खन्ने काम सुरु हुँदैछ। अरे बाफ्रे, ल है ल है ल है ल है ल है, अरे बाफ्रे। ल नाच्दै गाउँदै हिँड्दै हुनुहुन्छ उहाँहरू, श्रम सेनाहरू। रमाइलो पनि सँगसँगै, श्रमदान सँगसँगै रमाइलो पनि गर्नु पऱ्यो नि त होइन सर? ल ऐट, ल ल दाजु जाउँ होइन त।
ल ल जाउँ है।
ल है ल है ल है, श्रमदान सुरु भयो।
जाने।
ल डाँडा जाउँ, डाँडा जाउँ। सही हो सही हो सही हो सही हो। ल यस्तो रमाइलो छ। ल दर्शक महानुभावहरू, उहाँहरू ढुङ्गा पास गर्दै हुनुहुन्छ।
फाइनल।
ल यहाँ ढुङ्गा टिप्ने काम पनि भइरहेको छ, सङ्कलन गर्ने काम पनि हुँदैछ। अब यता बेसको लागि खन्न जाने टिम पनि जाँदै हुनुहुन्छ।
भाग्यले दुईपट्टि नै भेट्यो अनि।
ल दर्शक महानुभावहरू, हामी तलबाट माथि आइसक्यौँ र यो तपाईँले देखिसक्नुहुन्छ श्रमदाताहरूले जम्मा गर्नुभएको ढुङ्गा हो यो। यति धेरै जम्मा गरिसक्नु भएको छ यो ढुङ्गाहरू। ल हेर्नुहोस् होइन, पारी अझै पनि काम भइरहेको छ। अब यहाँ बेस खन्ने काम आजबाट सुरु हुँदैछ। ल ल
यहाँ हाम्रो तयारी गर्दै गरौँ, उता भइहाल्छ, त्यस पछाडि काममा लागौँ न।
ल है हजुर, यही पुल निर्माण गर्दैछौँ, यही बेस खन्न आएका छौँ।
पक्कै पनि
यो पुल चालु भयो। जय दार्चुला,
जय दार्चुला, जय श्रमदान।
जय सरमदान।
जय मोरङ।
जय मोरङ,
जय मोरङ पनि हो, मोरङबाट पनि आउनु भएको छ।
जय धरान, जय सङ्घ, जय सिन्धुली।
ए दाजु सिन्धुलीबाट। ए यहाँ त कता कताबाट हुनुहुन्छ?
हामी सबैजना सबैतिरको छौँ होला सायद।
हामी धेरै ठाउँबाट छौँ सर।
धेरै ठाउँबाट हुनुहुन्छ है।
अब हजुर,
ओहो, विविधता, नेपाल विविधताको देश होइन, त्यही भएर विविध।
कोही इलाम, कोही पाँचथर, कोही झापा, कोही सुनसरी है, धेरै ठाउँबाट छौँ।
हजुर हजुर, नेपालकै प्रतिनिधित्व छ भनौँ न होइन, नेपालकै प्रतिनिधित्व छ, सबैतिरबाट चाहिँ जम्मा हुनुभएको छ।
हजुर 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 हजुर, एकदम एकदम। अब यहाँ पश्चिमबाट पनि आउनु भएको छ होइन।
हजुर, हो पक्कै पनि। ल, पारिपट्टि चाहिँ अलिक गाह्रो भयो है।
पारिपट्टि लास्टै गाह्रो छ। त्यहाँ चट्टाने ढुङ्गा एउटा रहेछ, त्यो चाहिँ फेरि छड्के बसेको रहेछ।
हजुर,
छड्के बसेकोले गर्दा त अलिक फुटिरहेको छैन,
हो पक्कै पनि छड्के फुटाउन निकै गाह्रो भयो उहाँहरूलाई।
अहिले अस्ति साप भेट्यो भने कहाँ हो त?
निकै गाह्रो परिरहेको छ। खोइ त्यो मलाई अलिक थाहा भएन।
ल, अब यहाँनिर आज बेसको काम सुरु हुँदैछ। यो पारिपट्टि चाहिँ ठ्याक्कै यसको पारिपट्टिको बेस त्यो भयो होइन, दक्षिणपट्टि भनौँ। अहिले हामी उत्तरपट्टिको बेसमा छौँ, वारीपट्टि छौँ यहाँनिर।
फेरि दार्चुलाको होला ढुङ्गा।
र यहाँ आज यतापट्टिको बेस खन्ने काम, जग खन्ने काम अब फेरि सुरु हुन्छ।
यो
4 ठाउँ 5 ठाउँ पो छौँ क्यार आज त।
काम
ढुङ्गा फुटाउने हजुर एक टोली छौँ, माथि बेसै
माथि एउटा ढुङ्गा फुटाउने टोली छ
कुलदीप दाईको नेतृत्वमा माथि एउटा
हजुर।
माथि एउटा,
दुई टोली भयो।
अनि तपाईँको एउटा हाम्रो गिटी कुट्ने ठाउँ छ
अनि गिटी कुट्ने एक टोली छ,
हजुर,
एक ठाउँ।
अनि यहाँ ढुङ्गा फुटाउने एक टोली, ढुङ्गा सप्लाई गर्ने एक टोली, हामी यहाँ एक टोली गर्दाखेरि 5वटा कि 6वटा कतिवटा छ।
अब यहाँ 5वटा टिम। खाना बनाउने टोली गर्दा त
खाना छुट्टै,
छुट्टै छ, छुट्टै छ।
छुट्टै छ।
त्यो त छँदैछ,
श्रमदाताहरूको विभाजन एकदम राम्रो भएको छ है, कामको जिम्मेवारी।
राम्रो भइरहेछ।
हो,
सबैलाई चाहिँ कामको जिम्मेवारी दियो भने सर आफ्नो जिम्मेवारी चाहिँ के अरे पहल गर्नुपर्छ भन्ने भावना हुन्छ सबैलाई।
अह हजुर हजुर
त्यसले गर्दाखेरि आफ्नो आफ्नो डिपार्टमा चाहिँ काम पनि देखाउनु पर्यो नि त।
हजुर हजुर,
अनि त्यसले गर्दा चाहिँ सबै ठाउँमा चाहिँ यसरी मिलेर गरियो भने तपाईँको कामको नतिजा पनि छिटो निस्किन्छ र काम पनि हुन्छ।
हो,
त्यसले गर्दाखेरि चाहिँ अनि अब अहिले हामी ल हामीले चाहिँ यो यो डिपार्टमा काम गर्ने भनेर चाहिँ जिम्मेवारी दिएकोले गर्दाखेरि हामी आज चाहिँ यस ठाउँमा छौँ।
हजुर, हजुर
र अब यसरी नै गर्दै जाँदाखेरि अब धेरै टाइम लाग्दैन, जति अब नतिजा निकाल्न सकिन्छ जति छिटो त्यति छिटो हाम्रो काम त अगाडि बढ्ने हो।
हजुर, पक्कै पनि।
त्यसले गर्दाखेरि ग्यादरिङमा भन्दा नि सानो सानो समूहमै बनाएर चाहिँ काम गर्यो भने त्यसको नतिजा चाहिँ छिटो निकाल्न सकिन्छ कि। अब धेरैमा चाहिँ एउटाको के कुरा हुन्छ अर्कोको के कुरा, त्यसलाई भन्दा पनि
हो, फेरि एकैतिर काममा ओहिरिँदाखेरि त्यो काम मेसो सर्दैन क्या, फेरि अलमल मात्रै हुन्छ।
हो एकदम एकदम हो। त्यही धेरै धेरै मैले भने नि ग्यादरिङ भइसकेपछि अलमल हुन्छ।
हो,
अनि अब 5-6 जना 5-6 जना 8-10 जना ठाउँ हेरी अवस्था हेरी त्यसलाई चाहिँ त्यसरी चाहिँ कामको बाँडफाँड गरेर जिम्मेवारी दियो भने एकदम छिटो पनि हुन्छ, छरितो पनि हुन्छ र कामको के अरे यो नतिजा पनि छिटो आउनु निस्किन्छ है सर।
अह पक्कै पनि। हजुर, तपाईँ धरान 15बाट, धरान ए सरी 16बाट हुनुहुन्छ होइन?
त्यही भएर धरान 16बाट, हजुर धरान 16बाट
अब यो अभियानमा जोडिनु भयो कति भयो श्रम अभियानमा?
म चाहिँ 4 वर्ष भयो सर, 4 वर्ष भयो।
हजुर, ए
अब कतिले चाहिँ अब यो श्रमदान किन जाने, किन छँदैछ नि सरकारले गर्ने यताउता भन्ने हुन्छ, तर हामी सरकारको मात्रै बाटो हेरेर हुँदैन।
अँ
अब सरकारको अवस्था नि कस्तो छ भन्ने कुरा हामीलाई थाहा छँदैछ होइन।
अँ
सबै चाहिँ मिलेर चाहिँ यसरी काम गरियो भने पूर्वदेखि पश्चिमसम्म सबै मान्छे है, जति पनि हामी नेपाली छौँ मिलेर यसरी नै गरियो भने जहाँ पनि तपाईँको सम्भव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। अब यो जाति त्यो पार्टी त्यो के भनेर हुँदैन कि, त्यसरी काम हुँदैन। त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा शिक्षा पनि हुन्छ। किन भन्दाखेरि तपाईँको सबै मिलेर गऱ्यो भने हामी यस्तो ठाउँमा त यस्तो गरेको थियो है भन्ने आउने पिँढीहरूलाई शिक्षा पनि हुन्छ।
अँ हो
र त्यसले गर्दाखेरि हामी उहाँदेखि नभए किन यहाँसम्म आउने त होइन,
हो। अब सरकारकै मात्र आश गर्ने, मुख ताक्ने हो भने यो ठाउँमा त कहिले बन्ने भन्नु न होइन?
बनिँदैन बनिँदैन सर।
यहाँ त सर्वे पहिले भएको थियो अरे, अब अहिलेसम्म बनाएको थिएन।
अब तपाईँको हो हामीले नि सुनेको सर्वे भएको यस्तो बनाउने भनेर गरेको, तर त्यो सीमित मुखमा भाषणमा मात्रै भयो अरे कि।
हजुर,
हामीले चाहिँ यहीँको स्थानीय व्यक्तिहरूसँग हामीले नै यसो केही कुराहरू बुझ्दाखेरि होइन उहाँहरूले त्यही भन्नुहुन्छ, यहाँ हाम्रो के अरे कागजमा यो बनाउने के अरे तपाईँको योजना बनाउने अनि अब चुनावहरूमा चाहिँ आश्वासन दिने यस्तै मात्रै भयो।
दिने, अँ
तर तपाईँहरूले चाहिँ उहाँदेखि देखेर यसरी आएर चाहिँ गरिदिनु भएको छ, गर्दै हुनुहुन्छ, यसको लागि हामी धेरै धन्यवाद दिन्छौँ है तपाईँहरूलाई भनेर नि भन्नुभएको छ कि स्थानीयहरूले।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामीले सबै ठाउँमा यसरी नै मिलेर यो काम गरियो भने धेरै छिटो तपाईँको अगाडि बढ्न सकिन्छ। आउँदा पिँढीहरूलाई पनि हामीले यसरी नै गर्नुपर्छ है मिलेर भन्ने भावना पनि जागृत हुन्छ होइन। त्यसले गर्दाखेरि यसको विकल्प अरू छैन, हामीले काम गरेरै अघि बढ्नुपर्ने हुन्छ सर।
श्रमदानबाट नै जनता।
हजुर, श्रमदानबाट जहाँ पनि तपाईँको हेर्नुहोस्, विदेशमा होस् या स्वदेशमा, हामी विदेशमा जाँदाखेरि 18 घन्टासम्म काम गर्थ्यौँ सर।
हजुर हजुर।
आफ्नो ठाउँमा चाहिँ किन नगर्ने त?
हो
यसरी नै मिलेर चाहिँ सबै चाहिँ मिलेर अगाडि बढ्यो भने त हुँदैन भनेको काम पनि त गर्न सकिन्छ नि त, होइन?
हो,
त्यसले गर्दाखेरि चाहिँ सबै मिलेर अघि बढौँ, यो जाति त्यो जाति भनेर त्यसमा नबसौँ, त्यो पार्टी भनेर नबसौँ।
नबसौँ नबसौँ,
सबै हामी जति पनि हामी बसोबास गर्ने नेपाली छौँ, हामी सबै नेपाली हो र सबै मिलेर काम गऱ्यौँ भने राम्रो हुन्छ चाहिँ म त्यही भन्न चाहन्छु सर।
पक्कै पनि हुन्छ। हाम्रो ओमबहादुर दाहाल धरान 16 निवासी, उहाँलाई हार्दिक धन्यवाद यो एकदमै उत्कृष्ट विचारको लागि।
हस्, धन्यवाद सर।
र अब यो के अब कतिखेर सुरु हुन्छ यहाँ काम अब?
अब सुरु भइहाल्छ, हाम्रो इन्जिनियर सरले चाहिँ यहाँ
ए हजुर
उहाँ आउने बित्तिकै उहाँलाई नाप जाँच गर्ने बित्तिकै चालु भइजाने
हजुर, उहाँले के पूजा उजा गर्नुपर्छ यहाँ?
खै त्यो चाहिँ अब के भन्नुभएको छैन,
त्यो चाहिँ छैन होला सायद।
हजुर, पर्दैन है, हुन त पहिले पनि गरेको हो यहाँ हुन चाहिँ।
छैन होला, गरेरै चालु गर्नु।
हो, ओके। ल ल, अब यहाँनिर चाहिँ जग खन्नको लागि चाहिँ यहाँ इन्जिनियर नवीन ठगुन्ना सर हुनुहुन्छ, उहाँले नापजाँच गर्दै हुनुहुन्छ र यो लाइन कोरे पछाडि त्यो अनुसारको, त्यो दिशानिर्देश अनुसारको उहाँहरूले चाहिँ श्रमदाताहरूले काम गर्नुहुनेछ।
अलि तल अलि तल अलि तल अलि तल।
दर्शक महानुभावहरू, झोलुङ्गे पुल बनाउन अत्यन्तै अनुभवी, दार्चुला जिल्लामा मात्रै 107वटा पुल बनाइसक्नु भएको छ उहाँहरूको नेतृत्वमा। त्यति अनुभवी व्यक्तित्व हुनुहुन्छ। त्यसले गर्दाखेरि यो पुल निर्माणमा पनि ठुलो साथ सहयोग मद्दत पुगिरहेको छ। हाम्रो नवीन ठगुन्ना सर अत्यन्तै झोलुङ्गे पुल निर्माणको अब विज्ञको रूपमा पनि उहाँलाई हामीले लिँदा हुन्छ, किनभने 107वटा पुल बनाउनु एउटै जिल्लामा भनेको सामान्य कुरा होइन दर्शक महानुभावहरू।
पर भित्र लानु।
ल, आजदेखि फेरि तगडा श्रमदान हुने भयो यहाँ होइन त फेरि बबाल।
ए बब्बाल यहाँ अब नन स्टप यहाँको काम जति सक्दो छिटो सकेर यहाँ थालिहाल्ने हो।
अह ओहो अह हो,
यसको मेटेरियल्सहरू ल्याएर जे जे गर्नुपर्ने बेसिकली काम सक्ने चाँडै यसलाई
काम कहिले सकौँ भनेर आतुरता छ है, त्यो हतारो छ।
त्यसै मात्रै हाम्रो ध्यान छ सर। अब यसलाई कम्प्लिट गर्ने, किनभने कुनै पनि काम सुरु गरेपछि त्यसलाई इन्डिङ गरी नै गरी गर्ने हो।
हो ओहो ओहो
आधा पिल्जो अथवा भनौँ न ढिला सुस्ती गरेर लम्ब्याउने काम भयो भने त्यो हाम्रै समस्या हुन्छ, बढेर खर्च बढ्छ, एक्सपेन्डिचर बढ्छ तपाईँको हुन्छ।
अह हो हो हो, त्यसले खर्च पनि बढ्छ होइन। अब मौसम पनि प्रतिकूल हुन्छ नि, वर्षा लाग्छ होइन।
हजुर, वर्षा लाग्छ, ओहोरदोहोर गर्न सकिन्न, सबै कुराको समस्याहरू हुँदै जान्छ सर।
हो पक्कै पनि।
त्यही भएर चाँडो
त्यसले गर्दा आफूले सुरु गरेको काम आफ्नै पुरा गरौँ भन्ने छ सबैलाई।
आफै पुरा गरिहाल्नु हजुर।
हो, ल सुरु भयो त जग खन्नको लागि। अब ठ्याक्कै यहाँ किला गाड्न होला होइन, किला गाड्नको लागि। ल, यो चाहिँ झोलुङ्गे पुलको उत्तरतर्फको जग को लागि हो दर्शक महानुभावहरू। आजबाट फेरि अस्तिसम्म चाहिँ यहाँ क्लियर गर्ने काम भएको थियो यो जगको लागि होइन, यो ठाउँ बनाउने काम भएको थियो भने आजबाट अब जग खन्नको लागि चाहिँ अब भनौँ न गहिरै खन्नको लागि चाहिँ काम सुरु हुनेछ। यता हाम्रो सर 2 दिन भयो होइन आउनुभएको?
2 दिन भयो बुढा निलकण्ठबाट।
2 दिन भयो, बुढानिलकण्ठबाट काठमाडौँ। नाम के भयो हजुरको?
मेरो रञ्जन केसी। हजुर हजुर, एक्लै
रञ्जन केसी। ल, एक्लै आउनुभयो? कसरी आइपुग्नु भयो?
गाडीबाट आयो।
गाडी गाडी। ए आउने इच्छा चाहिँ कसरी जाग्यो क्या यो?
ए आउने इच्छा त अब राम्रो काममा त इच्छा जागिहाल्छ नि।
हजुर,
राम्रो काम छ, अब यस्तो काम भएपछि त आउनु परिहाल्यो, मनबाटै इच्छा भएर आएको है।
अह, मनबाटै इच्छा भयो।
हजुर,
ओहो, अनि आइपुगे पछाडिको 2 दिनको अनुभव चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ अहिले चाहिँ। आउँदाखेरि अलिअलि केही दुःख पनि भएको थियो, यहाँ आइसकेपछि सबै दुःख हराएर एकदम आनन्द भइरहेछ, आनन्द छ।
अँ हजुर, आनन्द छ। कतिपय श्रमदाताहरूको चाहिँ स्वास्थ्यमा केही तलमाथि भइरहेछ, तपाईँलाई भएको छै छैन?
छैन अहिलेसम्म त छैन, अब भोलि के हुन्छ।
हजुर हजुर, ल ओके, ल हस् हस्, धन्यवाद। ल, उहाँ बुढानिलकण्ठबाट आउनुभएको श्रमदाता दर्शक महानुभावहरू, र अहिले यहाँ अब जग खन्ने कामको लागि चाहिँ उहाँ पनि आइपुग्नु भएको छ।
अब कसरी भन्दाखेरि नि अब एकदम पोजिटिभ छ, राम्रो छ। यस्तै कामहरू सबै यहाँ मात्रै होइन, सबै जिल्लामा गर्नुपर्छ। हाम्रो नेपालभरि यस्तो दुर्गम जिल्लाहरू धेरै छन्, सबैतिर चाहिँ अब हामी सबै श्रमदानहरू एकजुट भएर
हजुर
चाहिँ काम गर्नुपर्छ।
हजुर, पक्कै पनि।
श्रम गरेर बन्छ देश, त्यो मेरो मान्यता छ।
हजुर हजुर, श्रम गरेर देश बन्ने मान्यता छ होइन त?
छ नि, नगरी हुँदै हुँदैन, काम नगरी भने त केही पनि हुँदैन नि।
हजुर हजुर। अनि यो अभियान पहिलोपटक तपाईँ सहभागी हो कि श्रम अभियानमा पहिले पनि गर्नुभएको, सहभागी हुनुभएको थियो?
होइन, यो कार्यक्रम चाहिँ पहिलोचोटि नै हो मेरो।
मतलब उता काठमाडौँतिर कतै अभियानमा सहभागी हुनुभएको थियो कि थिएन?
थियो यस्तो मिडियामा चाहिँ मैले चाहिँ बोलेको फर्स्ट टाइमै हो।
ए तर कुनै अभियानमा चाहिँ जानुभएको थियो?
म शिवपुरीमा चाहिँ तपाईँको यो फोहोर सङ्कलनहरू गरेको छु।
ए हजुर, ए ए
अब मैले मिडियामा राखेको पनि छैन, मेरो आफ्नैमा पर्सनल छ।
हजुर हजुर
वन जङ्गलतिर चाहिँ फोहोर मैलाहरू हुन्छन्, त्यसको चाहिँ सङ्कलन गरेर एक ठाउँमा नियन्त्रण गर्ने गरेको छु।
हजुर, ए आफै आफै चाहिँ?
आफै म एक्लै नै हो, एकजना साथी पनि अब कोही आयो भने जोडिदिन्छन् त्यसमा।
ए ए ए तपाईँ आफै अभियन्ताको रूपमा गर्दै हुनुहुन्छ? ओहो, सरसफाइ अभियन्ता।
सरसफाइ शिवपुरीमा, हाम्रो शिवपुरीमा राष्ट्रिय निकुञ्ज बागद्वार भन्ने छ, उहाँ चाहिँ
हजुर हजुर हजुर, ओके, धेरै
फोहोर मैला सङ्कलन गरेर बसिरहेको छु।
हस्, खुसी लाग्यो, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल, उहाँ आफै पनि शिवपुरी क्षेत्रमा सरसफाइ अभियान गर्नुहुँदो रहेछ र बुढानिलकण्ठबाट आइपुग्नु भएको 2 दिन भयो, 2 दिनको श्रमदानमा सहभागी हुनुभएको छ र यहाँ यो नापजाँच हुँदैछ यो जगको लागि। दर्शक महानुभावहरू,
कसरी छ नि एकजनाले ढुङ्गाले हिर्काएर भसाइदिइहाल्नु।
1 मिटर गहिरो
यो जग, यो सर यो जगकै लागि हो नि,
जगको लागि, बेसको लागि हो होइन।
बेसको लागि? ओके, 1 मिटर मात्रै गहिरो हो?
1 मिटर मात्र गएर अनि यहाँबाट स्लोपमा हुन्छ है।
पछाडि चाहिँ कति गहिरो हुन्छ सर?
पछाडि पनि यही गएर नै पछाडि गहिरो हुन्छ, यसरी स्लोपमा जान्छ क्या।
एक मिटर मात्रै हो यता सर।
1 मिटर मात्रै।
ओके, काम त एकैछिनमा सक्नुहुन्छ होला तपाईँहरूले?
सकिन्छ, 1 मिटरै हो भने त कति चाहिँ हुने र,
1 मिटर भनेको 39 इन्ची त हो।
त्यो पनि भयो। अनि यताबाट स्लोपमा जानुपर्छ है, यता
हजुर, यता चाहिँ फेरि स्लोपमा जानुपर्ने अरे यहाँ हेर।
यो छ नि
सुरु गरेर कतिसम्म
यहाँबाट हाम्रो 39, उताबाट 39, अनि यहाँबाट हाम्रो 230 घट्छ। 230 घट्दाखेरि 39 230 घट्दा कति हुन्छ?
ओके ल
यो चाहिँ हाम्रो गेटमेन बाँधिन्छ होइन। गेटमेन उता हाम्रो लट्ठा बेर्लिने ठाउँ हो पछाडि हो होइन। यो चाहिँ हाम्रो टावरको लट्ठाहरू बस्ने रेस्ट गर्ने ठाउँ।
ल, दर्शक महानुभावहरू, यसरी उहाँहरूले अब खन्न सुरु भयो, श्रमदान सुरु भयो नि त सर अब जगको।
सुरु हजुर।
ल राइट, ल मोरङबाट आउनु भएको छ उहाँ, एकदमै ऊर्जाशील हुनुहुन्छ उहाँ पनि। तर सुरुवातमा चाहिँ झन्डै झन्डै लडाइँ अरे होइन? हजुर
हजुर सर, यहाँको हावापानीलाई सुटेबल गर्ने निकै
हजुर, 2 दिन त तपाईँलाई लाग्यो नै एडजस्ट हुन।
हजुर, यति गाह्रो भयो भन्नुभएको छैन।
भन्नु नभएको होइन, भन्नु नभएको भने जस्तै, तर अहिले ठिक छ होइन?
हजुर
ठिक हुनुभयो, बिल्कुल बिल्कुल ठिक भइसक्नुभयो अहिले है त।
एकदम बिल्कुल एकदम
ल ल ल, हजुर,
बनाइसक्यो।
अब यहाँ लोकल भइसक्नुभयो तपाईँहरू पनि। ल ओके, ल दर्शक महानुभाव, काम सुरु भयो अब। ल।
यसको हाइट के यो होचो छ होइन?